नमस्कार, हरे कृष्ण। हामीले आज नयाँ च्याप्टर नाम एकाउन्टिङ फर मेटेरियल्स भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो च्याप्टर पनि कस्ट एकाउन्टसँग रिलेटेड भएकोले गर्दा कस्ट एकाउन्टमा मेटेरियलको कसरी चाहिँ हामीले रेकर्ड राख्छौँ भन्ने कुरा छ। मेटेरियल भन्ने बित्तिकै हामीले यहाँनिर र मेटेरियललाई बुझ्ने गर्छौँ। र मेटेरियल, वर्क इन प्रोग्रेस र फिनिस गुड्स तिनवटा हुने गर्दछन्। त्यो तिनवटालाई हामीले चाहिँ कसरी रेकर्ड गर्ने, कसरी चाहिँ यसको ट्रान्जेक्सन गर्ने भन्ने यो पिक्चरमा एकचोटि हेरौँ। यसमा स्टोर भनेर एउटा मैले यहाँनिर पिक्चर बनाएको छु। त्यो पिक्चरमा वी भनेर लेखेको छु, we are here. हामीले यो क्वेसन जति पनि आएको छ हामी यहाँनिर चाहिँ सोच्नुपर्ने भनेको अन बिहाफ अफ the स्टोरको बिहाफमा रहेर यसमा सोच्नुपर्ने हुन्छ, किनभने स्टोरमा सामान रिसिभ भयो कि यहाँबाट इस्यु भयो भन्ने कुरा र हेर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा हामी जस्तै जर्नल इन्ट्री बनाउँदाखेरि on behalf of the company भने जस्तै यहाँनिर स्टोर लेजरको काम गर्दाखेरि चाहिँ on behalf of the store ledger थाहा पाउनुपर्ने हुन्छ। स्टोर लेजरमै रहेर स्टोर लेजरमा रिसिभ भएको छ कि यहाँबाट रिटर्न भएको छ कि अथवा यहाँबाट इस्यु भएको छ कि यहाँमा रिटर्न आएको छ कि त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा जहिले पनि यसलाई स्मरण गर्नुपर्ने हुन्छ। र हामीले र मेटेरियलहरू कहाँबाट ल्याउँछौँ त भन्दा जस्तै भेन्डरबाट, भेन्डरको अरू नाम पनि छन्, सप्लायर, क्रेडिटर्स, अर्को चाहिँ यहाँनिर नाम एउटा लेख्न सकिन्छ सेलर भनेर, भेन्डरको नाम सेलर पनि हो। त्यस्तै उनीहरूबाट पर्चेस गरेर ल्याउँछौँ। इनकेस त्यो पर्चेस गरेको सामानमा कुनै डिफेक्ट भयो अथवा त्यसलाई बनाउनु पर्ने भयो अथवा चाहिँ वारेन्टी पिरियडमा भएको सामानलाई चाहिँ फिर्ता गर्नुपर्ने भयो भने त्यसलाई पर्चेस रिटर्न भन्छ, रिटर्न भेन्डरलाई पठाउनु पर्ने हुन्छ। अनि त्यो सामान फेरि यदि बनाउनु पर्ने खालको इलेक्ट्रोनिक आइटमहरू चाहिँ हो भने त्यो बनाएर फेरि रिटर्न स्टोरलाई आउने गर्छ, हामीलाई आउने गर्छ, हामीभन्दा चाहिँ सजिलो हुन्छ यहाँनिर। त्यस्तै स्टोरले ल्याएको सामान, सप्लायरबाट ल्याएको सामान कसलाई सेल गर्छ भन्दा कस्टमरलाई सेल गर्छ। कस्टमरका पनि विभिन्न नामहरू हुन्छन्, किनभने यो स्मल क्वान्टिटीमा सामान सेल गर्ने जस्तै हामीले मार्केटमा देख्छौँ, लोकल मार्केटमा, त्यहाँ हामीले कस्टमर भन्ने नाम सुनिरहेका हुन्छौँ भने यहाँनिर यदि लार्ज मार्केट स्केलमा हामीले हेऱ्यौँ, ग्लोबलाइजेसनमा यदि त्यस्तो चाहिँ मेटेरियलहरू सप्लाई गर्ने स्टोरले के नाम कसलाई सप्लाई गर्छ भन्दा जस्तै डेप्टरलाई, जसले क्रेडिटमा रिसिभ गरेको हुन्छ त्यो डेप्टरलाई भनिन्छ नाम कस्टमर। वर्क अर्डर, जसले अर्डर लिएर चाहिँ आफ्नो सप्लाई गर्ने गर्छ त्यो वर्क अर्डर भयो। अर्को चाहिँ वर्क साइट भयो, त्यसपछि डिपार्टमेन्ट भयो, फ्याक्ट्री भयो, यहाँ जे पनि दिएको छ तिनीहरू भनेको कस्टमर्सहरू हामीले मान्नुपर्छ र तिनीहरूलाई स्टोरबाट सेल गरिन्छ अथवा सेलको नाम इस्यु गरिन्छ। यदि त्यसमा सामानमा कुनै डिफेक्ट भयो अथवा कुनै इलेक्ट्रोनिक आइटममा बनाउनु पर्ने भयो त्यस्तो सामान भनेपछि सेल्स रिटर्न हुने गर्छ, रिटर्न आउने गर्छ, स्टोरमै आउँछ, फेरि त्यो सामान बनाएर पठाउन सकिन्छ, त्यति बेलामा इस्यु हुने गर्छ। यसरी सबै यो ट्रान्जेक्सनहरू एउटा साइकलको रूपमा चलिरहने गर्छ। त्यो कारणले गर्दा हामी कहाँनिर छौँ त्यो चाहिँ बुझ्नुपर्छ। हामी न त भेन्डर हो, सेलर हो, न त हामी कस्टमर हो, हामी चाहिँ स्टोरमा बस्ने एउटा स्टोर म्यानेजर हो। त्यो कारणले गर्दा हामीले यसको बिहाफबाट इन्ट्रीहरू गर्ने गर्छौँ यहाँनिर, अथवा चाहिँ त्यसको रेकर्ड राख्ने गर्छौँ। लागौँ अब यसको एउटा एकाउन्टिङ कस्तो हुन्छ भन्दा भ्यालुएसन अफ मेटेरियल इस्यु गर्दाखेरि दुईवटा मेथड पपुलर रहेको छ। एउटा छ पहिलो पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको छ। त्यो भनेको चाहिँ अपडेटेड टाइम इन्टरभलमा एउटा चाहिँ विकली बेसिस अथवा मन्थली बेसिस अथवा इयरली बेसिसमा त्यस्तो टाइम पिरियडमा चाहिँ यदि इन्भेन्ट्री म्यानेजमेन्टलाई अपडेट गरिन्छ भने त्यसलाई पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्छ। पिरियड भनेको टाइम पिरियडको लागि भने अर्को हुन्छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको छ। पर्पेचुअल भनेको चाहिँ अपडेटेड कन्टिन्युसली अथवा डेली बेसिसमा अपडेट गरिन्छ भने त्यसलाई पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनिन्छ। यी दुइटाको चाहिँ फरक छ। र क्वेसन आउँदाखेरि पनि कहिलेकाहीँ पिरियोडिक सिस्टमबाट चाहिँ यो भनौँ न मेथड अपनाएर क्यालकुलेसन गर्ने भनेर आएको हुन्छ भने कहिलेकाहीँ पर्पेचुअल भनेर भनेको हुन्छ। क्वेसनले कसरी भनेको हुन्छ त्यो बेसिसमा हामीले गर्नुपर्ने हुन्छ र त्यसको मैले डिटेलमा थोरै पछाडि भन्ने गर्छु। इन्भेन्ट्री भ्यालुएसन मेथड चार प्रकारका हुने गर्छन्। जस्तै यसमा पिरियोडिकमा पनि चारवटा टाइप्स हुन्छन् भने पर्पेचुअलमा पनि चारवटा टाइप्स हुन्छन्। तर त्यहाँ कहाँनिर डिफ्रेन्स हुन्छ भन्दा डिफ्रेन्स हुन्छ यो वेटेडमा डिफ्रेन्स हुन्छ। जस्तै इन्भेन्ट्री भ्यालुएसन मेथडमा वानमा सिम्पल एभरेज मेथड दुइटैमा हुन्छ। वेटेड एभरेजमा यदि पिरियोडिक छ भने वेटेड भन्ने नाम राखिन्छ भने यदि पर्पेचुअल छ भने मुभिङ भनेर नाम राखिन्छ। त्यसको स्लाइटली डिफ्रेन्स छ, तर त्यति खासै डिफरेन्स छैन, नाम चाहिँ वेटेड अथवा मुभिङ एभरेज मेथड भयो। थर्डमा भयो first in first out method, जसलाई फिफो मेथड पनि भनिन्छ। त्यस्तै अर्को छ last in first out method, LIFO method पनि भनिन्छ। यहाँनिर मैले तपाईँहरूलाई थोरै स्पष्टताको लागि पहिले नै बताइदिइहालेँ कि समरी जुन फर्मुला यहाँनिर दिएको छ, यो फर्मुला मेथड तपाईँहरूलाई क्वेसनमा यदि आएको छ, सिम्पल एभरेज मेथडबाट चाहिँ आएको छ क्वेसनमा भनेपछि फर्मुला लगाउनु जरुरी हुन्छ। होइन भने तपाईँहरूलाई चाहिँ यो जुन स्टोर लेजरको एउटा फर्म्याट छ, त्यो फर्म्याटबाट चाहे त्यो पिरियोडिक सिस्टमको क्वेसन होस्, चाहे पर्पेचुअल सिस्टमको क्वेसन होस्, सबै क्वेसनहरू यही फर्म्याटबाट बनाउन सकिन्छ। फर्म्याटमा डेट, पार्टिकुलर्स, रिसिप्टमा क्वान्टिटी, रेट, एमाउन्ट हुन्छ, इस्युमा क्वान्टिटी, रेट, एमाउन्ट अनि ब्यालेन्समा क्वान्टिटी, रेट, एमाउन्ट। योभन्दा पछाडि म आउने गर्छु। योबाट मैले जस्ट कम्पेरिजन गरेँ कि पहिला फर्मुला मेथडबाट गर्ने कि अथवा चाहिँ यो फर्म्याट मेथडबाट गर्ने भनेर चाहिँ धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन भएको मैले पाउँछु। त्यो कन्फ्युजन नभएर के गर्ने भन्दा क्वेसन जति पनि छन्, चाहे पिरियोडिक सिस्टमबाट भएको होस्, चाहे पर्पेचुअल सिस्टमबाट भएको होस्, यदि यो फर्म्याटबाट गरियो भने 100% राइट हुन्छ। त्यो कारणले गर्दा यसलाई अहिले मैले किन फर्मुला यहाँ लेखाएको छु भन्दा जस्ट तपाईँहरूलाई एउटा इन्फर्मेसन होस् भन्ने हिसाबले चाहिँ यसमा फर्मुला दिएको छु। र फर्मुलामा एउटा छ सिम्पल एभरेज मेथड छ भने अर्को छ वेटेड एभरेज मेथड, जसमा कस्ट अफ गुड्स सोल्ड, जसलाई सर्टकटमा सिओजिएस भनिन्छ। सिओजिएसको फर्मुला दुवैमा सेम छ, सिम्पल एभरेजमा पनि वेटेड एभरेजमा पनि, जसमा O plus P minus C, OPC मात्रै सम्झिँदा पनि हुन्छ। ओपिसी सम्झनुको लागि चाहिँ के गरिन्छ भन्दा एउटा आउने गर्छ कि सिमेन्टको नाम पनि हुने गर्छ, ओपिसी सिमेन्ट अथवा पिपिसी सिमेन्ट भन्छ, त्यो सम्झनुको लागि मात्रै हो। र त्यो सम्झिँदाखेरि O plus P minus C सम्झिनु पऱ्यो भने opening plus purchase minus closing स्टकलाई त्यो गर्ने हो भने कस्ट अफ गुड्स सोल्ड आउने गर्छ। र यो कस्ट अफ गुड्स सोल्ड किन निकालिन्छ भन्छ भने जति हामीले मेटेरियलमा इस्यु गरेको छौँ, त्यो इस्यु गर्नुभन्दा अगाडिको प्राइसमा कस्ट कति लागेको छ भनेर चाहिँ निकाल्दा यसरी आउने गर्छ। त्यस्तै cost of goods available for sales, यहाँ सिओजिएस त सिओजिएस नै हो, तर अभाइलेबल कति हुन्छ भन्ने कुरा ए यहाँनिर चाहिँ डिफ्रेन्स छ। सर्टकटमा सिओजिएस सिओजिएएस छ। त्यो ए लाग्नुको रिजन के हो भन्दा गुड्स सोल्ड गर्नुभन्दा अगाडि चाहिँ कति अभाइलेबल छ हामीसँग स्टकमा भन्दा यदि लास्ट इयरको स्टक अहिले क्लोजिङबाट ओपनिङमा आएको छ प्लस अहिलेको पर्चेस छ, ओपनिङ र पर्चेस दुईवटा छन् भने त्यसलाई cost of goods available for sales भनेर भनिन्छ, जसमा त्यसको फर्मुला छ ओ प्लस पी, यसमा क्लोजिङ चाहिँ हुँदैन, बाँकी चाहिँ ओ प्लस पी भनेको ओपनिङ प्लस पर्चेस र वेटेड एभरेजमा पनि ओपनिङ प्लस पर्चेस भनेर चाहिँ राखिन्छ। त्यस्तै अर्को छ रेट पर युनिट हामीले निकाल्नुपर्ने हुन्छ। क्वेसनले यदि गिभन दिएको छ भने त्यसमा निकाल्नु पर्दैन, तर यदि क्वेसनमा फाइन्ड आउट गर भनेर भनेको छ भने त्यसमा सिम्पल एभरेज मेथडमा एभरेज रेट निकाल्दाखेरि सम अफ रेट, रेट चाहिँ कस्तो हुन्छ भने डिफ्रेन्ट इयरको दिएको हुन्छ रेटहरू अथवा डिफ्रेन्ट पिरियडको दिएको हुन्छ रेट। मानौँ 10 9 8 7 यसरी दिएको छ, चारवटा 10 9 8 7 चारवटा दिएको छ भने 10 plus 9 plus 8 plus 7 गर्ने sum of rate divide by number of rate भनेको 10 9 8 7को चारवटा छ, डिभाइड बाई 4 गरिदिने, सिम्पल छ भने नामै सिम्पल छ यसको मेथड, भनेपछि यो पनि सिम्पल नै छ। जुन रेट आएको छ त्यो रेटले के गरिन्छ भन्दा दुईवटा प्रायः जस्तो क्वेसनमा मागेको हुन्छ, या त कस्ट अफ गुड्स सोल्ड निकाल्ने भनेर भनेको हुन्छ या त क्लोजिङ स्टक भनेर निकाल्न भनेर भनेको हुन्छ। दुईवटा निकाल्न भन्दाखेरि चाहिँ यदि सिम्पल एभरेज मेथडबाट गर्न लागेको छ भने एभरेज रेट जुन निक्लिएको छ त्यो एभरेज रेटले सेल्स युनिटलाई मल्टिप्लाई गरेपछि cost of goods sold after rate आउँछ। त्यस्तै क्लोजिङ निकाल्दाखेरि चाहिँ क्लोजिङ युनिट जति दिएको हुन्छ अथवा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, त्यो फाइन्ड आउट गरिसके पछाडि एभरेज रेटले मल्टिप्लाई गरिसकेपछि त्यहाँनिर cost of goods sorry closing rate चाहिँ एमाउन्ट आउने गर्छ। त्यस्तै वेटेड एभरेजमा दुईवटा त सेम नै छन्, एउटा फरक के छ भन्छ भने रेट पर युनिटमा वेटेड एभरेज मेथडबाट निकाल्दाखेरि opening plus purchase in rupees divide by opening plus purchase in unit, यो एकदमै इम्पोर्टेन्ट छ किनभने हामीले पछि वेटेड एभरेज मेथडबाट स्टोर लेजर ओपन गर्दाखेरि यो फर्मेट गराउँदाखेरि पनि यो इम्पोर्टेन्ट रहेको छ, यसलाई चाहिँ ख्याल गर्नुहोला। किनभने ओपनिङ प्लस पर्चेज जति यहाँ हामीले जस्तै ओपनिङ ब्यालेन्स पर्चेज भनेर चाहिँ दुईवटा आएको छ नि, हो त्यहाँनिर चाहिँ ओपनिङ प्लस पर्चेजको रुपिज जस्तै यहाँनिर 10,000 4500 छ रुपिज यहाँनिर प्लस गरियो। त्यस्तै O plus P in unit भनेपछि 1000 यहाँ छ 1000 अनि पर्चेस गरेको छ 500, 1000 प्लस 500 1500 तल राखेर युनिट राखेर डिभाइड गर्दाखेरि वेटेड एभरेज भ्यालु आउँछ। त्यो वेटेड एभरेज भ्यालु नै के हुन्छ भन्दा हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ र त्यो वेटेड एभरेज भ्यालुको रेट आएपछि त्यो रेटले सेल्स युनिटलाई मल्टिप्लाई गरिसकेपछि कस्ट अफ गुड्स सोल्ड आउँछ भने क्लोजिङ युनिटलाई मल्टिप्लाई गरिसकेपछि त्यही रेटले क्लोजिङ एमाउन्ट आउने गर्छ। यसरी यो एउटा फर्मुलाको चाहिँ समरी भयो। त्यस्तै हामी लागौँ अब यहाँनिर यो जुन स्टोर लेजरको बनाउँदाखेरि विभिन्न आइटमहरू थोरै झुक्किने खालको आइटमहरू आउँछ, तपाईँहरूलाई कन्फ्युजन हुने खालको आइटम यदि आयो भने त्यसमा कन्फ्युजन नहुनुको लागि यसले धेरै हेल्पफुल हुने गर्छ। यो फर्म्याटले कसरी दिएको हुन्छ भन्दा रिसिभ भनेको त पर्चेज नै हो, हामीलाई थाहा भएको कुरा हो, र इस्यु भनेको सेल्स हो। पर्चेज कहाँबाट हुन्छ, सेल्स कहाँबाट हुन्छ भन्दा स्टोर लेजरमा पर्चेज हुन्छ, स्टोर लेजरबाटै सेल्स हुन्छ, किनभने हामी स्टोर लेजरमै रहेका छौँ भने त्यसमा हुँदाखेरि रिसिभ फ्रम भेन्डोर, यहाँनिर चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दा फ्रम छ कि टु छ, कहाँनिर के छ भन्ने कुरा एकदमै ख्याल गर्नु जरुरी हुन्छ। जस्तै रिसिभ फ्रम भेन्डोर अथवा सप्लायरबाट रिसिभ गरेको छ भने चाहिँ छ भने रिसिभ भन्ने पार्टलाई हेर्दाखेरि रिसिभ फ्रम भेन्डोर अथवा सप्लायर छ, त्यो भेन्डोर अथवा सप्लायरबाट रिसिभ गर्दाखेरि त्यो रिसिभ भयो, अनि यहाँनिर जस्तै रिसिभ गरेको छ, यहाँनिर रिसिभ भयो भने return to vendor supplier, vendor र सप्लायर रिटर्न गर्दाखेरि पर्चेज रिटर्न भयो, यो चाहिँ इस्यु मान्नुपर्छ। त्यस्तै अर्को छ यहाँनिर return from work order department factory customer work site debtor, return from debtor customer work site, यहाँबाट रिटर्न आउनु भनेको सेल्स रिटर्न हो, किनभने अलरेडी सेल्स गरेको हुन्छ, यो सेल्स रिटर्न भयो। तर रिटर्न हुँदाखेरि सेल्स रिटर्न भए पनि पर्चेज रिटर्न भए पनि मतलब भएन, स्टोरमा आयो कि गयो त्यति मात्रै हेर्नु होला, स्टोरमा रिसिभ भएको छ कि स्टोरबाट इस्यु भएको छ भन्ने कुरा भयो। यो सेल्स रिटर्न भएर आएको छ, त्यो यो कारणले गर्दा रिसिभ भयो। अहिले फेरि रिटर्न।